आफ्नो काम नभनिकन जो दिन रात खट्छ, वास्तवमा आज काङ्ग्रेसी जनले विचार गर्नुपर्छ। नेतृत्वलाई म भन्न चाहन्छु, ती कार्यकर्ताको प्रभाव नेपाली काङ्ग्रेसभित्र छ कि छैन? काङ्ग्रेसको शीर्ष नेता अथवा काङ्ग्रेसका कुनै एउटा काङ्ग्रेसका शीर्ष नेताको मात्रै नेतृत्व निर्णयमा यदि प्रभाव हुने हो भने उहाँले काङ्ग्रेस पार्टीको निर्णयमा अब उपरान्त महाधिवेशनले तय गर्नुपर्छ। काङ्ग्रेस पार्टीको निर्णय भनेको गाउँ गाउँ तहमा राष्ट्रिय मुद्दाहरूमा बहस भएर आउँछ। त्यो मुद्दामा बहस भएर काङ्ग्रेसका कार्यकर्ताले व्यक्त गरेका भावनालाई केन्द्रले स्वीकार्छ र पार्टीको निर्णयका रूपमा अगाडि सार्नुपर्छ। यदि त्यो रूपमा हामी अगाडि बढ्न सक्यौँ भने वास्तवमा काङ्ग्रेस र काङ्ग्रेसभित्र अहिले पनि म भन्छु, जिम्मेवार सबैलाई दिनुपर्छ, अवसर सबैलाई दिनुपर्छ। हामीसँग त्यस्तो अनुभव छ। म आज सम्झन चाहन्छु हाम्रा आदरणीय सर्वोच्च नेता गणेशमान सिंहज्यूलाई, जसलाई हामीले उहाँको जीवनका उत्तरार्धमा हामी पार्टीसँगै राख्न सकेनौँ, किशोरजीलाई पनि हामी राख्न सकेनौँ। आज नेपाली काङ्ग्रेसले सोच्नुपर्छ, जिम्मेवार नदिने हो भने काङ्ग्रेसका कार्यकर्ता जो गाउँ गाउँमा बसेका छन्, गाउँ गाउँमा काम गर्छन्, उनलाई भोलि हामी उत्साहित नबनाउने हो भने काङ्ग्रेस पार्टीले जुन अपेक्षा राखेको छ, लोकतान्त्रिक आन्दोलनमा जुन किसिमको एउटा समर्पण छ, त्यो समर्पणको हामीले सम्मान गर्न सकेका हुँदैनौँ। त्यसैले मेरो साथीहरू, नेपाली काङ्ग्रेसमा हामी प्रत्येक काङ्ग्रेस कार्यकर्ताले छातीमा हात राखेर भन्नुपर्छ, हामी कोही पनि कार्यकर्तालाई निरुत्साहित बनाउँदैनौँ, हामी उत्साहित बनाउँछौँ, सबैलाई जिम्मेवार दिन्छौँ भन्ने कुरा भन्नुपर्छ। आज काङ्ग्रेसभित्र एउटा प्रवृत्ति छ, काङ्ग्रेसका नेताको वरिपरि मात्र घुम्ने ले अवसर पाउने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिबाट काङ्ग्रेसलाई उन्मुक्ति दिलाउन हामी सबैको जिम्मेवारी हो। म नेतृत्वलाई पनि भन्न चाहन्छु, आज वास्तवमा काङ्ग्रेस जस्ता ठुलो गुनासो के छ भन्दाखेरि जो नेताका सबै जिम्मेवारी कसलाई दिन्छ भने एउटै व्यक्तिलाई जिम्मेवार दिने, नेताका एकदमै वरिपरिकालाई मात्र, तर गाउँमा घरमा बसेका, सङ्गठन गरेका, योगदान गरेका मान्छे जो सक्षम छन्, अझ काङ्ग्रेसभित्र त कहिलेकाहीँ के देखिन्छ भने असक्षमहरूको भिडले सक्षमलाई हटाउने काम पनि काङ्ग्रेसभित्र भएको छ। यसको प्रमाण तपाईँ बारम्बार काङ्ग्रेसले आफूलाई नयाँ रूपमा प्रस्तुत गर्नुपर्छ, नयाँ उत्साह दिलाउनुपर्छ, नयाँ चुनौती आएका छन्। देश आज सहज परिस्थितिमा छैन, राज्य कमजोर भएको स्थिति छ, सबैको अपेक्षा काङ्ग्रेसबाट, सबैले अपेक्षा काङ्ग्रेसबाट गरेका छन्। यो स्थितिमा हामी महाधिवेशन गर्दैछौँ। यो महाधिवेशनलाई हामीले विचारको महाधिवेशनका रूपमा अगाडि लान सक्नुपर्छ। यो महाधिवेशनलाई हामीले सबै एकै ठाउँलाई समेटेर अगाडि लान सक्ने महाधिवेशनका रूपमा लानुपर्छ। एउटा पार्टीको झन्डामुनि बस्नु भनेको, एउटा सिद्धान्त र आदर्श बोक्नु भनेको, त्यसको अर्थ के हो, त्यो कुरा आज बुझ्न हामी सबैले बुझ्न आवश्यक छ। त्यसैले म साथीहरूको अगाडि भन्न चाहन्छु, हामीले आज आर्थिक रूपमा आज देशको हामीले उदार नीति लियौँ होला, हामीले उदार अर्थनीति होला, हामीले 46 सालको जनक्रान्तिपछि गरेका कामहरूको मूल्याङ्कन आजसम्मको मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो धारणा छ। हामीले इतिहासलाई जवाफ दिनुपर्छ। हामी इतिहास पढ्ने व्यक्ति होइनौँ, इतिहास निर्माण गर्ने व्यक्ति हौँ। हामी इतिहास निर्माण गरेको पार्टीका साथीहरू। त्यसैले हामी हाम्रो मूल्याङ्कन पार्टीभित्र कार्यकर्ताहरूको सही मूल्याङ्कनको र संयन्त्र निर्माण गरिनुपर्छ। र हामीले भन्छौँ उदार अर्थनीति हामीले लिन्छौँ, यसबारे नेपाली काङ्ग्रेसले पारित गर्नुपर्छ कि ठिक छ, उदार अर्थनीतिले राम्रो हस्पिटल बनेको राम्रो कुरा हो, राम्रो स्कुल बनेको राम्रो कुरा हो, तर नेपाली काङ्ग्रेस समाजवादमा विश्वास गर्छ एउटा गरिब निमुखा जनताले पनि राम्रो हस्पिटलभन्दा बढी सुविधा पाउनुपर्छ, राम्रो स्कुलमा पढ्ने एउटा विद्यार्थी पैसा पढ्न तिर्न सक्ने विद्यार्थी हुँदा राम्रो शिक्षा पाउने अधिकार राख्छ भन्ने कुरा स्थापित हुनुपर्छ। हाम्रो आन्तरिक लोकतन्त्र हामीले बलियो बनाउनुपर्छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक भएका हुनाले मात्रै आज अरू राजनीतिक दलहरू लोकतान्त्रिक भएका हुन्। यदि काङ्ग्रेस लोकतान्त्रिक नभएको भए लोकतन्त्रमा आस्था विश्वास आज कुनै राजनीतिक दलमा हुँदैन थियो। काङ्ग्रेसका कारणले आज सबै राजनीतिक दललाई, एमाले लोकतान्त्रिक हुन बाध्य भएको छ, माओवादी लोकतान्त्रिक हुन बाध्य भएको छ। त्यसैले काङ्ग्रेसले आफ्नो लोकतन्त्रलाई, आफ्नो भित्रको लोकतन्त्रलाई, काङ्ग्रेसको सम्पत्ति के हो? काङ्ग्रेसको सम्पत्ति लोकतन्त्र हो। हामीले कमाएको सम्पत्ति लोकतन्त्र हो। आज संसारभर हामी भन्न सक्छौँ कि यो काङ्ग्रेस एउटा विश्वको मोडल पार्टी हो, जसले निरन्तर रूपमा 70 वर्षमा लोकतन्त्रको स्थायित्वको लागि लडेको छ, लोकतन्त्रको स्थापनाको लागि लडेको छ। योभन्दा अर्को कुनै पार्टी छैन संसारको इतिहासमा। यो एउटा त्यो इतिहास भएको यो सम्पत्ति लोकतन्त्रलाई, हाम्रो मूल तत्त्व लोकतन्त्र भएकोलाई हाम्रो पार्टीभित्र यथार्थ रूपमा हामीले कति अपनाउन सकेका छौँ त्यसका बारे पनि विश्लेषण हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय साथीहरू, म धेरै लामो समय पनि लिइसकेँ, म यति कुरा राख्न चाहन्छु। यो महाधिवेशनलाई विचारको महाधिवेशनका रूपमा, यो महाधिवेशनलाई जनताले अपेक्षा गरेर काङ्ग्रेसलाई हेरिरहेको अधिवेशनका रूपमा, यसलाई एउटा प्रभावकारी रूपमा म आदरणीय नेताहरूलाई भन्न चाहन्छु।
कांग्रेसको नेतृत्व तहमा आउने जो कोही नेताले पनि यो देशका लागि, निर्माणका लागि, पार्टीलाई सशक्त बनाउन लागि मेरो मार्गचित्र के हो त्यो प्रस्तुत गर्नुपर्छ भन्ने मेरो धारणा छ। हरेकले म यसरी बनाउँछु सपना देख्न सक्ने नेता हुन्छन्। र राजनीतिलाई आज नेपाली कांग्रेसले एउटा उसमा केमा लान आवश्यक छ भने कि राजनीतिलाई, राजनीति भने के हो? पैसा कमाउनु, पद कमाउनु राजनीति हो होइन। राजनीति भनेको जनताको सम्मान लिन सक्नु राजनीति हो। आज नेपाली कांग्रेसले प्रत्येक कार्यकर्तालाई प्रशिक्षित बनाउनु पर्छ। के कुरा भने तिमी राजनीति गर्छौ भने तिमी पदका लागि होइन, सांसद हुनका लागि। मैले राजनीति गर्दा सांसद हुन्छु भनेर राजनीति गरेको थिइनँ। मैले राजनीति गर्दाखेरि लोकतन्त्र लिएर आउँछु भनेर राजनीति गरेको। त्यस्तै प्रत्येकले, मैले भन्न चाहन्छु कि प्रत्येकलाई राजनीतिको सम्मान गर्ने चिज हो र त्यो जनताको प्रिय हुन सक्ने नेतृत्वले पार्टी, हामी मार्क्स बेस्ड पार्टी पनि हौँ। मार्क्स बेस्ड पार्टी भएको हुनाले नेतृत्वले कार्यकर्ताका बिचमा र जनताका बिच पनि प्रिय हुने कामहरू कांग्रेसले आफ्नो बलियो उपस्थिति देखाउनु पर्छ प्रत्येक ठाउँमा। आज म भन्न चाहन्छु, सरकार हुँदा पनि कांग्रेसको सरकारमा जाने मन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै हुन्, त्यो ताकत कसको भन्दाखेरि कांग्रेसका गाउँ गाउँमा बसेका सबै साथीहरूको कांग्रेस जनको ताकत लिएर जाने हो। त्यहाँ गइसकेपछि त्यही अनुसारको कांग्रेसका गाउँमा बसेका कार्यकर्ताहरूलाई सरकारमा गएका सबैले व्यवहार गर्नुपर्छ, पार्टीले त्यो स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। जाँदाखेरि हामी सबैको ताकत लिएर जाने, त्यहाँ भइसकेपछि म आफै भएको भन्ने ठान्ने यो प्रवृत्तिबाट कांग्रेसले मुक्ति पाउनुपर्छ। र साथीहरू, म धेरै अब अन्तिममा म यही भन्न चाहन्छु, यसलाई एउटा काठमाडौँ ठुलो जिम्मेवारी छ। काठमाडौँ हामी ओपिनियन बिल्डर छौँ, त्यो राजनीतिको दिशालाई कता लाने भन्ने कुरा हामीले निर्णय गर्न सक्छौँ। त्यो ताकत काठमाडौँसँग छ। हिजो 2003 साल 4 सालदेखि राणातन्त्रका विरुद्धमा लड्ने, यति दुईटा मात्र पाम्पलेटहरू वितरण गरेर लोकतन्त्रका लागि लडेका साथीहरू हुनुहुन्छ, विचार विद्वानहरू, विज्ञहरू काठमाडौँमा हुनुहुन्छ। तर एउटा कुरा सोचौँ, हामी आज साँच्चीकै काठमाडौँकाहरू यो देशको कतिपटक नेतृत्वमा पुगेका छौँ। यो देशलाई हामी कहाँनिर यसलाई सशक्त रूपमा अगाडि लान सक्छौँ, यसका बारे हामी सोचौँ। र मेरो पनि सादर अनुरोध छ कि सकेसम्म जो उम्मेदवारहरू हुनुहुन्छ, यहाँ सभापतिका उम्मेदवार हुनुहुन्छ, सकेसम्म तपाईँहरू मिल्न सक्नुभयो भने, एक ठाउँमा आउन सक्नुभयो भने, एउटा ताकतलाई एक ठाउँमा लिएर अगाडि बढाउने हो भने हामी धेरै शक्तिशाली छौँ। काठमाडौँ धेरै शक्तिशाली हुनसक्छ। त्यो शक्तिशाली काठमाडौँ बनाऊ। र आगामी निर्वाचनमा, स्थानीय निर्वाचनमा म विशेष गरेर क्षेत्रीय सभापतिलाई हार्दिक आग्रह गर्न चाहन्छु, आजदेखि नै, भोलिदेखि नै तपाईँहरू अब स्थानीय निर्वाचन जिताउन कसरी लाग्न सक्नुहुन्छ, स्थानीय निर्वाचन जिताउने, प्रदेशको निर्वाचन जिताउने र सबै साथीहरूलाई निर्वाचित भएर आउँदैमा म निर्वाचित भएर आएँ भने हामीले कतिपय ल्याउनै पर्ने साथीलाई पनि छुटाएका होलौँ, छुट्न जान्छन्, तर ती सबै साथीलाई फेरि पनि सँगै लिएर हिँड्नुपर्ने आवश्यकता छ। त्यसैले म क्षेत्रीय सभापतिहरूलाई सबैलाई हार्दिक आग्रह गर्छु, सबैलाई समेटेर अगाडि लिएर जाउँ, एउटा ताकत बनाऊ। कांग्रेस भनेको के भने म तिम्रो उन्नतिमा, म तिम्रो प्रगतिमा म सँगै हुन्छु, म तिमीलाई राजनीतिक संरक्षण एउटा कांग्रेसको नाताले एउटा कांग्रेस दिन्छु भन्ने वचनबद्धता पनि हो। त्यो वचनबद्धतालाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति राख्दै यो महाधिवेशनलाई विचारको महाधिवेशनका रूपमा एउटा कांग्रेसलाई सशक्त, प्रभावकारी, सबैलाई गराउन सक्ने, जनता र राष्ट्रको हित र कल्याण गर्न सक्ने एउटा पार्टी, सशक्त पार्टी निर्माण गर्ने महाधिवेशन रूपमा लान सकौँ, यही शुभकामना राख्दै म यहाँबाट अहिले मेरो भावना यही बिसाउँछु। धन्यवाद। जय हिन्द।